साथीहरू नमस्ते। टिकटक चलाउनुहुन्छ भनेर मैले प्रश्न सोध्नै पर्दैन, किनभने अधिकांश हामीले दिन रात टिकटक चलाउँछौँ। 2 घन्टा, 3 घन्टा, 5 घन्टा टिकटक चलाउने हाम्रो नियति नै भएको छ। एउटा मात्रै आइडी होइन, 2वटा, 3वटा, 4वटा, धेरैवटा आइडी हामीले चेन्ज गरिसक्यौँ होला आजसम्म टिकटकमा। अनि टिकटकमा हुन्छन् होस्टरहरू अनि गिफ्टरहरू। कुनै एउटा कन्टेन्ट क्रिएटर अथवा होस्टर भनौँ न, लाइभमा आउँछ अनि त्यसको कमेन्ट बक्समा देखिन्छ पुरै तमासा। ट्याप ट्याप गर्नुहोस् साथीहरू, ट्याप ट्याप, लाइन आयो, ह्याट आयो, रोज आयो। हजारौँ नेपालीहरूले एकैछिनमा गिफ्टको वर्षा गरिदिनुहुन्छ। अनि सुरु हुन्छ पनिसमेन्ट गेमहरू। प्रश्न चाहिँ आउँछ साथीहरू, अधिकांश हामी जो गिफ्टरहरू हामीले दुःख सुख गरेर कमाएको पैसा किन टिकटकमा फालिरहेका छौँ? के मजा आउँछ त्यसबाट? के के मानिसहरूले भन्छन् यो त पैसाको बर्बादी हो, मान्छेहरूको दिमाग खराब हुन्छ, दिमागै छैन। अनि केही मान्छेहरूले भन्छन् त्यो त उनीहरूको खुसीको कुरा हो नि, जसले कमाउँछ उसले खर्च गर्छ। त्यसरी साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले यसको आन्सर खोज्ने प्रयास गरेका छौँ। कति पनि ढिलो नगरिकन सुरु गरौँ है त आजको भिडियो। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने टिकटक एउटा प्लेटफर्म हो। त्यहाँ हामीले गिफ्ट गर्नको लागि कोइनहरू किन्नुपर्छ अनि त्यो कोइनहरूबाट हामीले गिफ्ट फाल्ने हो। त्यो गिफ्टहरूको दाम चाहिँ जेनरली नेपाली रुपियाँ 5 रुपियाँदेखि सुरु भएर हजारौँ रुपियाँ पर्ने गिफ्टहरू पनि छन्। कुनै कुनै गिफ्ट त एउटै नै 10,000 20,000 सम्मको पनि हुनसक्छ। इमेजिन गर्नुहोस् त, धेरै जस्तो गिफ्टरहरू चाहिँ खाडी मुलुकमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ, जहाँको 40-45 डिग्री 50 डिग्रीको तापक्रममा दैनिक रूपमा 10 घन्टा 12 घन्टा काम गर्नुहुन्छ। अनि कोठामा आएर अथवा कतिपय दाजुभाइ दिदीबहिनीहरूले त ड्युटीबाट नै पनि कसैको लाइभमा गएर 1000 रुपियाँ, 1500, 2000 रुपियाँ नेपाली अथवा उतैको रकमहरूमा भनौँ न, जुन देशमा हुनुहुन्छ वहीँको करेन्सीमा महिनाको हजारौँ रुपियाँ पैसा फ्याँकिराख्नु भएको हुन्छ। कतिले त क्रेडिट कार्ड लिएर पनि फ्याँकिराख्नु भएको हुन्छ। अनि धेरैलाई लाग्छ किन फ्याँकिराख्नु भएको छ, आफ्नो तलबबाट पनि नपुग्ने गरी आफ्नो परिवारलाई नपठाई नपठाई किन टिकटकमा खर्च गरिराख्नु भएको छ, जबकि ती टिकटकरहरूले उहाँहरूले फालेको गिफ्टले महिनै पछि कार किनिरहेका, घर किनिरहेका, अन्य केही प्रपर्टीहरू जोडिरहेका न्युजहरू आइरहेका हुन्छन्, तर पनि उहाँहरू फ्याँक्न छोड्नुहुन्न। के कारणले चाहिँ यति ठुलो गिफ्ट फ्याँकिराख्नु भएको छ भन्दा सबैभन्दा पहिलो कारण हो टिकटकले पाएको सामाजिक मान्यता। यो एउटा आकर्षक प्लेटफर्म हो। गिफ्टिङ सिस्टम यति आकर्षक छ कि मानिसहरूलाई गिफ्ट फाल्न उत्तेजित बनाइहाल्छ। उहाँहरूलाई एउटा दम्ब पनि हुन्छ, म गिफ्ट फाल्न सक्ने मान्छे हुँ, खर्च गर्न सक्ने खालको मान्छे हुँ। अनि अर्को भनेको वाह दाइले फ्याँक्नुभयो, दिदीले फ्याँक्नुभयो भनेर उहाँहरूलाई एउटा सामाजिक मान्यता पनि दिइराखेको हुन्छ। अनि उहाँहरूलाई ओहो धेरैजना मान्छेको अगाडि त म त खत्रै पो भएँ त, म त गिफ्ट फ्याँक्न सक्ने हैसियतको मान्छे हो नि त। कसैले पनि खाडी जाने मान्छेहरूलाई रेस्पेक्ट दिइराखेको हुँदैन, उहाँहरूलाई चाहिँ त्यो टिकटकरहरूले चाहिँ एकदमै आकर्षित गरिराखेको हुन्छ। Thank you thank you thank you भनिराखेको हुन्छ, तपाईँ एकदम खतरा मान्छे भनिराखेको हुन्छ। यसलाई भन्छ डोपामिन हिट्स। यो डोपामिन भन्ने एउटा हर्मोन छ, त्यो हर्मोन क्रिएट भइरहेको हुन्छ अनि त्यसले चाहिँ यो गिफ्ट फाल्ने एउटा एडिक्सन नै पैदा गरिराखेको हुन्छ। कतिपय दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यो गिफ्टरलाई पैसा फ्याँकेर टप 1 टप 2 गिफ्टरहरू भइयो भने चाहिँ, होस्टरलाई पैसा फ्याँकेर त्यो गिफ्टर भइयो भने चाहिँ मेरो आइडीको लेभल पनि बढ्दै बढ्दै जान्छ, मेरो पनि फलोवर्सहरू बढ्दै बढ्दै जान्छ भन्ने उहाँहरूलाई त्यो कुरा पनि ले पनि हिट गरिराखेको हुन्छ। टप गिफ्टरहरूको ब्याज आउँदा त मान्छे मक्ख पनि पर्छ नि त होइन? अनि त्यो भावनामा भएर हामी खर्च गरिराखेका हुन्छौँ। अनि दुःखको कुरा चाहिँ ल ठिक छ, गिफ्टहरू त फाल्नुहुन्छ, तर त्यो टिकटकरको बारेमा कसैले नराम्रो भनिदियो भने अनि तथा नाम गालीहरू गर्ने होइन, फेक आइडीहरू बनाएर गाली गर्ने एउटा झुन्ड नै तयार भइरहेको हुन्छ। त्यो चाहिँ अलिकति गलत पनि छ। तपाईँहरूले त्यो टिकटकलाई चाहिँ त्यस्तो खालको चाहिँ प्रतिस्पर्धा गर्ने प्लेटफर्म पनि बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। को बढी चाहिँ गिफ्ट फ्याँक्छ, को बढी लाइभमा बस्छ अथवा को बढी कसले बढी सपोर्ट गर्छ, त्यस्तो होडबाजीमा लाग्नु हुँदैन साथीहरू। गिफ्ट फाल्ने होड चाहिँ आजदेखि बन्द गरौँ। यो जुन गिफ्ट फाल्ने संस्कृति छ यो स्वस्थ छैन। क्रेडिट कार्डबाट अथवा उधारो पैसा प्रयोग गरेर चाहिँ टिकटकमा गिफ्ट पठाउने अनि महिनाको अन्तिममा चाहिँ घर पठाउन नै अभाव भइरहेको हुन्छ, श्रीमतीसँग झगडा परिरहेको हुन्छ, बुवा आमासँग झगडा परिरहेको हुन्छ, छोराछोरीले किचकिच गरिरहेका हुन्छन्। तपाईँलाई एकैछिनको लागि ती टिकटकरहरूले एटेन्सन त दिन्छन्, तर जब गिफ्ट पठाउन छोड्नुहुन्छ नि अनि तपाईँलाई फेरि गाली गर्न थालिहाल्छ। यहाँ लाइभमा बसेर पनि गिफ्ट नपठाउने, तपाईँहरू जानुहोस् लाइभमै नबस्नुहोस् भन्ने खालका टिकटकरहरू पनि हामीले देखिरहेका छौँ। त्यसैले आफू अभावमा हुँदा हुँदै त्यस्तो मनोवैज्ञानिक भावनात्मक दबावमा हेर्न चाहिँ नपर्नु साथीहरू। फेरि यो गिफ्टबाट फाइदा चाहिँ कसलाई छ भने नि साथीहरू, तपाईँहरू गिफ्ट फाल्नुहुन्छ अनि त्यो कन्टेन्ट क्रिएटरले अथवा होस्टरले त गिफ्ट पाइराखेको हुन्छ, अनि त्यो गिफ्टलाई पछि पैसामा कन्भर्ट गर्नु पऱ्यो भने त्यो टिकटकले पनि सर्टेन पर्सेन्टेज चाहिँ काट्छ, अनि काटेर सर्टेन पर्सेन्टेज मात्रै उहाँहरूले पाउने भनेपछि सबभन्दा बढी फाइदा चाहिँ कसलाई भइरहेछ? टिकटक ओनरलाई फाइदा भइरहेछ। टिकटक ओनरले हामीबाट अरबौँ रुपियाँ रेभिन्यूको रूपमा लगिरहेको छ। त्यसैले साथीहरू, यदि यो भिडियो हेर्नु हुँदैछ भने आजदेखि एकदमै सचेत बनौँ। तपाईँले एकदमै विदेशमा अथवा स्वदेशमै भए पनि दुःख गरेर कमाएको पैसा एक क्लिकमा उडाउँदाखेरि तपाईँलाई त पक्कै फाइदा छैन, तपाईँको परिवार, इष्टमित्र, छिमेकीहरूलाई पनि कसैलाई पनि फाइदा हुँदैन। डोपामिन हर्मोनलाई एकदमै ब्यालेन्स, यो डोपामिन हिट्सले फाइदा गर्दैन। भर्चुअल तपाईँले एउटा एटेन्सन त सर्टेन टाइममा पाउनुहुन्छ, त्यसको एडिक्सन लाग्छ, जहाँ चाहिँ सस्तो लोकप्रियताको लागि मान्छेले चाहिँ पैसाहरू फ्याँक्ने, तमासा देख्ने काम, देखाउने काम गरिरहेको हुन्छ। त्यो काम बन्द गरौँ। टिकटकमा चाहिँ जेनरली हामी एक्लोपन भुलाउन हो, टिकटक छ, टाइम पास पनि भइरहेको छ भन्ने हिसाबले पनि लिइरहेको हुन्छ, तर तपाईँको एक्लोपनको समाधान चाहिँ टिकटक मात्रै होइन है साथीहरू। घर परिवारसँग संवाद गर्ने, साथीभाइहरूसँग संवाद गर्ने, फोनमा बोल्ने, त्यो कामहरू पनि गर्न सकिन्छ। यो एउटा मनोरञ्जनको साधन अवश्य पनि हो, मनोरञ्जन लिनै पर्छ। भिडियोहरू बनाउनुहोस्, हाल्नुहोस्, तर खर्च गर्ने काम बन्द गर्नुहोस्, पैसा फाल्ने काम बन्द गर्नुहोस्। हुन त मेरो पैसा हो, यसले अर्थ दिने भन्ने पनि तपाईँलाई लाग्न सक्छ, तर टिकटकमा खर्च गर्दै नगर्नुहोस् भनेको पनि होइन, तर कति खर्च गर्दाखेरि चाहिँ मेरो व्यवहार बिग्रिँदैन भनेर सोचेर सम्झेर तपाईँको भविष्यमा असर नपर्ने गरी एकदम मिनिमम खर्चहरू गर्नुहोस्। तपाईँको दिमागमा यो कुरा चाहिँ याद राख्नुहोस् कि पैसा भनेको गिफ्ट होइन, यो मेरो भविष्य हो, मैले मेरो भविष्य बर्बाद गरिरहेको छु यिनीहरूलाई गिफ्ट फ्याँकेर भन्ने कुरा राख्नुहोस्। यदि तपाईँलाई आजको यो भिडियो एकदमै महत्त्वपूर्ण लाग्यो भने सेयर गर्नुहोस्, साथीभाइहरूलाई पनि बताउनुहोस्, किनभने सयौँ नेपाली दाजुभाइहरू आज पनि टिकटकमा पैसाको खोलो जुन बगाइराख्नु भएको छ त्यसले आफ्नो व्यवहार नै बिगारिराख्नु भएको छ, एडिक्सन भइराखेको छ। सायद तपाईँले पनि कुनै न कुनै मोडमा अत्याधिक पैसा फ्याँकेर रिग्रेट गरिराख्नु भएको होला, पश्चाताप गरिराख्नु भएको होला। त्यसैले अन्य साथीहरूलाई पनि सेयर गर्नुहोस् अनि तपाईँसँग त्यही केही आफ्ना अनुभवहरू छन् भने कमेन्टमा पनि लेख्नुहोला, ताकि हामीलाई पनि थाहा पाउन सजिलो हुन्छ। तपाईँको लाइक, कमेन्ट, सेयरले हामीलाई पनि आफ्नो दृष्टिकोण बनाउन सजिलो हुन्छ अनि अन्य भिडियोहरू पनि बनाउन सजिलो हुन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।